ओके, आज हामी क्वार्टाइल्सको बारेमा पढ्दैछौँ। Q1 र Q4, Q2 र मिन हामीले पढिसकेका छौँ, पहिले पढेको Q2 र मिन भने। अब क्वार्टाइल्स मेनली तिनवटा टाइप्सको क्वार्टाइल Q1, Q2, Q3 मा। Q2 भनेको मेडियन, मेडियन पढ्दाखेरि Q2 पढिसकेका छ। अब Q1 र Q3 को बारेमा पढौँ, एकदम सजिलो छ, गाह्रो केही पनि छैन है त। Q1 र Q3। Q1 लाई हामी फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल, कुनै कुनै किताबमा 25% भनेर दिएको हुन्छ। यसलाई हामी Q1 अथवा फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल भन्छौँ। त्यसै गरी Q3 भनेको यहाँ 3 आउने बित्तिकै थर्ड क्वार्टाइल, 3 भनेको 1 भन्दा ठुलो हो, त्यसैले अप्पर क्वार्टाइल र कुनै कुनै किताबमा 75% भनेर पनि दिएको हुन्छ, याद गर्नु पर्यो है। 25% Q1, 75% Q3, 50% Q2 अथवा मेडियन। ओके, हामीले यहाँ पढ्नुपर्ने जुन क्वार्टाइल छ त्यो क्वार्टाइलहरू पढ्नुपर्ने चाहिँ जुन के डाटाहरू छ त्यो डाटाहरू चाहिँ तिनवटा डाटामा पढ्नुपर्छ। एउटा इन्डिभिजुअल, एउटा डिस्क्रिट र अर्को कन्टिन्युस है। एउटा इन्डिभिजुअल, अर्को डिस्क्रिट, अर्को कन्टिन्युस अथवा ग्रुप डाटा है। इन्डिभिजुअल डाटा अथवा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र ग्रुप डाटा अथवा कन्टिन्युस सिरिज है त। जे भने पनि एउटै भयो, ग्रुप डाटा अथवा यसलाई के पनि भन्ने भयो, कन्टिन्युस सिरिज है त। ओके, सजिलो छ। पहिला सर फर्मुला लेखिदिन्छु म, अनि त्यसपछि क्लास सुरु गर्दैछौँ। इन्डिभिजुअल सिरिजमा मेडियन निकाल्ने है, याद गरौँ मेडियनको जे हो त्यही हो। त्यसैले मेडियन निकाल्ने फर्मुला के थियो इन्डिभिजुअलमा? n plus 1 by 2 th term थियो। अर्को डिस्क्रिट सिरिजमा n plus 1 by 2 th term थियो र कन्टिन्युस अथवा ग्रुप डाटामा प्लस 1 हुँदैन, n by 2 th term थियो। याद गर्ने है, सेम त्यही नै, केही पनि गाह्रो छैन। राम्रोसँग हेरौँ। Q1, Q3 है त। Q1 individual series Q1 निकाल्ने n plus 1 by 4 th term, n plus 1 by 4 th term है। यो 2 को ठाउँमा 4 मात्रै। त्यसै गरी डिस्क्रिटमा n plus 1 by 4 th term है, डिस्क्रिटमा n plus 1 by 4 th term। त्यसै गरी अर्को के ग्रुप डाटा अथवा कन्टिन्युस सिरिजमा n by sorry capital N राखेँ, n by 4 th term है त, n by 4 th term। Same Q3 निकाल्ने फर्मुला यतापट्टि लेख्दैछु। Q3 को लागि इन्डिभिजुअल सिरिजमा यो Q1 को जे हो त्यही नै, हेर है सजिलो छ। 1 को भ्यालु Q1 मा 1 को भ्यालु युनिटको भ्यालु हो नि त हैन, युनिटरी मेथड जे हो त्यही हो। n plus 1 by 4 छ, 3 यो 1 को ठाउँमा 3 आएपछि यहाँ अगाडि 3, 3 n plus 1 by 4 th term। Discrete सिरिजमा 3 n plus 1 by 4 th term र कन्टिन्युस सिरिजमा के 3 n by 4 th term। याद गर्नु पर्यो फर्मुला है, फर्मुला याद गर्नु पर्यो। इन्डिभिजुअल सिरिजको Q1 को n plus 1 by 4, Q2 यानि कि मेडियनको n plus 1 by 2। अब यो कसरी भयो है, सिम्पली एउटा यो फर्मुला मात्र छ, a n plus 1 by 4 formula चाहिँ हो कि यहाँ हेर है। A भनेको QA को value a n plus 1 by 4, QA को ठाउँमा Q1 राख, यहाँ पनि के राख्नुपर्छ 1 राख्नुपर्छ। 1 ले ब्राकेट खोल्दाखेरि N plus 1 by 4 ए हो नि त है। त्यसपछि वानको ठाउँमा टू राखेँ, टू भयो भने यहाँ पनि टू, यो भयो, यो टूले काट्यो two, n plus 1 by 2। Q2 भनेको मेडियन, मेडियन निकाल्दा n plus 1 by 2 यसरी आएको रहेछ। Q3 हुँदा यहाँ पनि थ्री, यहाँ पनि थ्री, अब थ्रीले त टूलाई काट्दैन होइन, फोरलाई काट्दैन, यानि कि three n plus 1 by 4, three n plus 1 by 4 हो। यसरी पनि अब आउँदैन भने यो तरिकाले पनि तिमीहरू जान्न सक्छौ है त। क्वार्टाइल्सहरू तिनैवटा क्वार्टाइल्सहरू भनिदिरहेको छौ, Q1, Q2, Q3। Q1लाई first quartile, Q2लाई second quartile, Q3लाई third quartile अथवा lower quartile, mid quartile, upper quartile अथवा 25%, 55, 50% र 75%। यो मध्येमा अझ एउटा बढी नाम के को रहेछ? मेडियन, यानि कि Q2को भ्यालु नाम भनेको मेडियन पनि हुँदो रहेछ है त। यसलाई इन्डिभिजुअल सिरिजमा Q1 निकाल्ने formula n plus 1 by 4 th term होइन। त्यसै गरी Q2 भनेको n plus 1 by यो फोरले यहाँ टू हुँदाखेरि काटिसके हुन्छ, टू के अरे n plus 1 by 2 th term। यसै गरी Q3 निकाल्ने भनेको three n plus 1 by 4 th term है त। यही नै हो। अब हामी क्वेसन योसँग रिलेटेड एक दुईवटा क्वेसनहरू सल्भ गर्दैछौँ। ओके, अब यो सँगसँगै अर्को जान्नुपर्ने कुरा यहाँनिर छ, त्यो के त भन्दाखेरि एक्ज्याक्ट Q1 अर्को Q2 हामीले पढिसकेको छ र Q3 यो निकाल्ने फर्मुला पनि जान्नुपर्छ। Q2लाई हामी मेडियन पनि भन्ने भयौँ। यही लेख्दैछु किन भन्दा यो पढिसकेको कारणले गर्दा L plus n by 2 minus CF upon F into I, एउटा यो फर्मुला, अथवा यसलाई अझ सजिलो बनाइदिएको हामीले कसरी, L plus n by 2 minus CF यता I by F, यो भयो भने अलिकति गर्नलाई सजिलो हुन्छ, नत्र हामी यो काट्नलाई झुक्किन्छौँ, यो हो भने तल र माथि यही भयो भने काट्नलाई सजिलो हुन्छ है त। अनि यहाँ एलसिएम लिँदाखेरि तल र माथि कसरी मल्टिप्लाई गर्ने भन्नेमा हामी झुक्किन्छौँ, त्यो नझुक्किनको लागि चाहिँ यो फर्मुला लेखिएको है त। त्यसपछि Q1 को सेम यही तरिका, मात्र Q1 मा n by 2 यहाँ Q2 को ठाउँमा छ नि, त्यो ठाउँमा n by 4 राख्नु पर्यो। यो कुन डाटाको लागि? ग्रुप डाटाको लागि। किन ग्रुप डाटाको लागि? ग्रुप डाटामा क्लास यतिदेखि यतिसम्म पर्छ भनेर एउटा रेन्ज निकालिदिएको हुन्छ, त्यो रेन्जभित्रको भ्यालु पनि कुन हो भनेर चाहिँ निकाल्ने फर्मुला चाहिन्छ। यो फर्मुलाहरू हो। जस्तो Q1 को लागि L plus n by 4 minus CF bracket I by F है, एउटा मात्र लेखेँ मैले, योसँग रिलेटेड मात्र लेखेँ। त्यसै अर्को भनेको L plus के 3n by 4 minus CF bracket close I by F, यो फर्मुला भयो। यो फर्मुलासँग रिलेटेड भएर हामीले ग्रुप डाटाको क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्छ। ओके, अब यो मेटौँ। एउटा इक्जाम्पल म आफैले निकाल्दैछु, त्यही एउटा इक्जाम्पलबाट Q1, Q2, Q3 हामी सबै गर्छौँ है त। ओके, इन्डिभिजुअल सिरिजबाट गरेँ। इन्डिभिजुअल सिरिजमा मानौँ कुनै क्वेसन 2 9 8 5 3 2 1 छ अरे, ल यो डाटा छ अरे भने यो डाटाबाट चाहिँ हामीलाई के निकाल्नु छ? ल रिपिट नगरौँ है, अहिले 4 मात्र होइन 10 लेख्दै अझ गाह्रो बनाएँ। ल यो डाटाबाट चाहिँ हामीलाई के Q1, Q2 र Q3 तिनटै निकाल्दैछौँ हामी भने अब यो डाटाबाट Q1, Q2 र Q3 तिनटै कसरी निकाल्ने हामी त्यसको बारेमा सिक्दैछौँ, राम्रोसँग हेरौँ। ओके, अलिकति गाह्रो क्वेसन गरौँ, त्यो भए सजिलो हुन्छ है। अहिले एउटा अझ थपिदिन्छु, भयो कति त भन्दा ल 6 आयो अरे। भने यो डाटाको हामीलाई Q1, Q2 र Q3 सबै निकाल्नु छ भने कसरी निकाल्ने राम्रोसँग हेरौँ। पहिला सुरु Q1 को लागि Q1 मा के Q1 lies on n plus 1 by 4 th term, जसमा n भनेको यहाँ साइडमा लेख्छु, n भनेको 1 2 3 4 5 6 7 8, n को भ्यालु 8 रहेछ, यो माथिपट्टि लेख्नुपर्ने मैले छुटाएँ। ओके, n भनेको 8 plus 1 by 4 th term 8 भनेको 8 प्लस 1 9, 9 बाई 4 भनेको 4.5 टिएच टर्म। अब गर्ने के, 4.5 आइसकेपछि मेडियन निकाल्ने दुईवटा तरिका छ भनेको थिएँ, याद छ कि छैन? एउटा भनेको fourth term plus gap into 0.5 है, इक्वल फोर्थ भनेको यहाँ हेर है, जहिले पनि याद गर्नु पर्यो, यहाँ स्टुडेन्टहरूले बिगार्ने ठाउँ यही नै हो, यहाँनिर याद गर्ने। यहाँ हामी यति यो यनको भ्यालु निकाल्छौँ 8, अनि डाइरेक्ट सर गर्छौँ, फोर्थ टर्म आयो 1 2 3 4 गर्छौँ, 5 आयो, 5 प्लस है 5 प्लस ग्याप भनेको 5 माइनस 3 भनेको 2 इन्टु 0.5 गर्छौँ, अनि 5 यो 1 6 लेख्छौँ, अनि हाम्रो एन्सर बिग्रिन्छ, बिग्रिन्छ नै है त। किन बिग्रिन्छ त भन्दाखेरि मेडियन भनेको एउटा क्रमगतले मिलिएको डाटाको बिचको भ्यालु निकाल्ने है। सरी मेरो मिस्टेक भयो है, यहाँनिर यही मिस्टेक भइसक्यो मेरो, तर याद गर्नु पर्यो के 8 प्लस 1 बाई 4 यानि कि 9 बाई 4 भनेको 4.5 हुँदैन, मैले मेडियनतिर लागेँ, मैले 9 डिभाइड बाई 4 भनेको 2.25 हुन्छ है, 2.25 टिएच टर्म हुन्छ। अब 2 भनेको second term plus gap into 0.25 ले मल्टिप्लाई गरिदिनु पर्यो है, याद गर्ने ग्याप इन्टु 0.25 ले मल्टिप्लाई गर्नु पर्यो। अब सेकेन्ड टर्म भने 1 2 9 प्लस ग्याप भनेको 8 माइनस 9 भनेको 1 इन्टु 0.25 गर्छौँ हामी। यो मिस्टेक हो है, मिस्टेक हुनुको मेन कारण के त होइन, अब मिस्टेक त हो, कारण के त भन्दाखेरि यो डाटालाई एरेन्ज गर्नुपर्छ, एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। त्यो एसेन्डिङ अर्डरमा एरेन्ज नगरिकन हामीले डाइरेक्ट यहाँनिर हेर्न पाउँदैनौँ। कहिलेकाहीँ डाटा आफै एरेन्ज भएर आइदिएको हुन्छ, हामी त्यो डाइरेक्ट गर्छौँ, अनि त्यही बानी चाहिँ यो एरेन्ज भएर नआएको डाटामा नि हामी त्यही गर्न खोज्छौँ है, त्यसैले मिस्टेक हुन्छ। मैले यसलाई मेटेँ, फेरि भन्दैछु राम्रोसँग है, आउने चाहिँ 2.25 नै हो है। अनि साथीहरूलाई बाहिर एक्जाम हल बाहिर गएर चाहिँ हामी डिस्कस गर्दा कति आयो भन्दा 2.25 टर्म त हुन्छ नि भन्छौँ, एन्सर चाहिँ डिफ्रेन्ट आइसकेको हुन्छ। किन भन्दाखेरि हामीले एरेन्ज गर्नुपर्छ। त्यसो भए यहाँ लेख्नु पर्यो के, arranging the data in ascending order. Ascending order अनुसार चाहिँ डाटालाई एरेन्ज गर्नु पर्यो। एसेन्डिङ अर्डर भने सानोदेखि ठुलो, यहाँ खोजेको सबैभन्दा सानो कुन छ? 1। मैले यसलाई चिन्नु लाएँ ताकि मैले लेखिसकेको भनेर थाहा पाऊँ भनेर। 1 पछि 2 आयो, 2 लेखेँ, 2 पछि 3 आयो, 3 लेखेँ, 3 पछि 4 छैन तर 5 छ लेखेँ, 6 छ लेखेँ, 7 छैन, 8 छ, 9 छ अनि 10 छ, 8 9 9 10 5 6 सबै लेखेँ है। अब काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8, 8 थियो। अब यहाँ 8 छ छैन त्यो पनि हेर्नु पर्यो। 1 2 3 4 5 6 7 8 भनेपछि हामीले लिएको डाटा यहाँसम्म मिलेको छ। अब अघिकै प्रोसेस है, Q1 lies on n plus 1 by 4 th term, जुन भनेको n plus 1 by 4 भने n भने कति 8 है, 8 प्लस 1 बाई 4 यानि कि 9 कति 2.25 th term. त्यसो भए therefore Q1 equal 2.25 भनेको हेर्नु पर्यो। अब 2 सेकेन्ड 1 2 2 प्लस है, यहाँ 2 भएर 2 जटेको होइन, यो भनेको second 2 and second term plus gap into 0 point कति 25। यो सेकेन्ड यो 2 ले त यहाँ सेकेन्ड टर्म ल्याइहाल्यो, 2 भनेको सेकेन्ड टर्म प्लस ग्याप भनेको यो 0.25 त बाँकी रह्यो नि, यसले चाहिँ ग्यापसँग मल्टिप्लाई गर्छ। ग्याप भनेको के, सेकेन्ड र थर्डको ग्याप है, सेकेन्ड पछि अर्को जुन आउँछ त्यसबाट सेकेन्ड टर्मलाई घटाइदिनु पर्यो, यानि कि सेकेन्ड टर्म भनेको 2 नै छ प्लस ग्याप भनेको 3 माइनस 2 भनेको 1 इन्टु 0.25, यो भनेको 2.25 नै आयो है। किन भन्दाखेरि 1 इन्टु 0.25 भनेको 0.25 नै हुन्छ, त्यसैले 2 प्लस 0.25 भने 2.25 एन्सर है त। नझुक्किने, 2.25 टिएच टर्म आएको थियो, यहाँ पनि 2.25 आयो, सेम आउँछ क्या हो भनेर नझुक्किने। कोइन्सिडेन्टली अहिले क्वेसन अनुसारको त्यस्तै आयो र त्यो मिल्न आयो, फेरि याद गर्ने है। त्यसै गरी Q1 जस्तै Q2 पनि निकालिदिउँ। Q2 lies on n plus 1 by 2 th term, यानि कि यो भने n भनेको 8 plus 1 by 2 है th term, जुन भने 8 plus 1 9, 9 divide by 2 भनेको कति 4.5 th term हैन। अब therefore Q2 equal Q2 भनेको के हो भन्दा फोर्थ र अनि 0.5 हेर्नु पर्यो, 1 2 3 4 फोर्थ है, fourth term plus gap into 0.5। Fourth term भनेको 5 रहेछ, 5 प्लस अब यो ग्याप भनेको 5 पछि ठ्याक्कै के हुन्छ 6, 6 माइनस 5 भनेको 1, 1 इन्टु 0.5 भनेको यो 5.5 एन्सर आयो है, 5.5 आयो। त्यसै गरी Q3 lies on 3n plus 1 by 4 th term, यानि कि 3 को 3 नै यहाँ रे n plus 1 by 4 भनेको 8 plus 1 by 4 है। अझ सजिलो हेर है, सेम एउटै क्वेसनमा दिएछ भने यो 3 इन्टु 8 प्लस 1 बाई 4 को भ्यालु हामीले अघि निकालिसकेका छौँ 2.25, मल्टिप्लाई गरिदिनु पर्यो 2.25 इन्टु कति 3, 2.25 इन्टु 3 भनेको 6.75, 6.75 TH TERM term. त्यस भए therefore Q3 equal 6th term plus gap into 0.75, यानि कि 6th term भनेको छैठौँ, 1 2 3 4 5 6, 8 प्लस 8 पछि ठ्याक्कै के छ 9, 9 र 8 को ग्याप भने कति हुन्छ 9 माइनस 8 1, 1 इन्टु 0.75, यानि कि यो भयो 8.75 एन्सर है त। इन्डिभिजुअल सिरिजमा यसरी पोइन्टमा आउँदाखेरि कसरी गर्ने रहेछ भनेर थाहा पाउनु पर्यो Q1 Q2 Q3। ल आजलाई यति नै Q1 सँग रिलेटेड इन्डिभिजुअल सिरिजसँग रिलेटेड। अब अर्कोचोटि डिस्क्रिट सिरिजसँग रिलेटेड Q1 Q2 र Q3 एकैचोटि निकालौँला है त।